नेपाली कांग्रेसका नेता मीन विश्वकर्माले सरकारले सत्तारुढ दलहरुसँग छलफल नै नगरी हतारमा भूमि सम्बन्धी आदेश ल्याउँदा अहिलेको परिस्थिति उत्पन्न भएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले सरकारले हतार गरेकै कारण अहिले आदेश जस्ताको तस्तै पारित हुने अवस्था नबनेको बताउनु भएको हो। संघीय संसदको दुवै सदनबाट आदेश स्वीकृति गराउने सन्दर्भमा भने सत्तारुढ दलहरू फराकिलो छलफलमा रहेको नेता विश्वकर्माले बताउनुभयो। उहाँले प्रतिस्थापना विधेयक मार्फत आदेशमा रहेका विषयहरू संशोधन गर्ने गरी अगाडि बढ्न सरकार लचिलो र फराकिलो बनिरहेको र त्यस सन्दर्भमा मिहिन ढङ्गबाट छलफल भइरहेको जानकारी दिनुभयो। आदेश ल्याउन पाउने कुरा कुनै विमिति नरहेको र यो प्रक्रिया संविधान सम्मत नै रहेको उहाँको भनाइ छ।
अघि भने भूमि सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन विधेयक मार्फत अब छलफलमा जाँदा यी कुराहरूमा संसदमा छलफल हुन्छ। संसदको बहुमतले पास गर्ने, दुवै सदनको बहुमतले पास गर्ने भइसकेपछि यी विषयमा के के हुन्छ भनेर अहिले नै मैले भन्नुभन्दा पनि एक त नेपाली कङ्ग्रेसको मात्रै सरकार छैन, यो संयुक्त सरकार छ। दोस्रो कुरो सरकारमा रहेका दलहरूको फरक फरक धारणा आइराखेको छ। त्यसैले सरकारले यसलाई राष्ट्रहितमा राखेर सबै दलहरूसँग सहमति गरेर नै भूमि सम्बन्धी विधेयक पारित हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अर्को सरकारले के गर्यो र साथै गृह प्रशासनको कुरा हेर्नुहुन्छ भने बाहिर हल्ला नगरिकन, पहिले ज्यादा हल्ला हुन्थ्यो, काम हुँदैन थियो, अहिले हल्ला नगरिकन गृह मन्त्रालयले सुशासनका क्षेत्रमा काम गरिराखेको हामीले पाएका छौँ। त्यसैले यस्ता धेरै मन्त्रालयहरूसँग सँगसँगै हामीले काम गरेको देखिराखेका हुनाले यो देखिने यो गर्यौँ यो गर्यौँ भनेर बाटो, स्कुल अथवा बिजुली, खानेपानी जस्तो गरी फ्याट्टै यो देखाउन सक्ने अवस्था नभए पनि आन्तरिक सुधारका कुराहरू, सुशासनका कुराहरूमा भने चाहिँ ऋषिजीले 10वटा भन्नुभएको छ, 10वटा मात्रै होइन, दर्जनौँ कामहरू भयो।
साक्षात्कारमा नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले भूमि सम्बन्धी आदेश स्वीकृत गराउने सन्दर्भमा आफ्नो दलको समर्थन नरहेको बताउनुभयो। कांग्रेस लुरुलुरु प्रधानमन्त्रीको पछाडि हिँड्न बाध्य भएको हो कि भन्ने आफू र आफ्नो पार्टीको आशंका रहेको उहाँले बताउनुभयो।
केपी ओलीजीले प्रधानमन्त्रीले जबरजस्ती रूपमा ल्याएर कङ्ग्रेस लुरुलुरु प्रधानमन्त्री सँगसँगै हिँड्न बाध्य भएको हो कि कङ्ग्रेसको समर्थनमा उहाँले विधेयक ल्याउनु भएको, यो मलाई थाहा छैन। यो कङ्ग्रेसले नै भन्नुपर्छ, मेनजीले नै भन्नुपर्छ। यहाँ आज कङ्ग्रेस भएर उहाँले नै बोल्नुपर्ने छ। एक जसरी आएको भए पनि यदि संसदलाई छल्ने, सार्वभौम सांसदहरूको छलफल गर्ने अधिकारलाई समाप्त गर्ने हो भने त्यो संसद चाहिँ किन चाहियो त? प्रश्न त्यहाँबाट सुरु हुन्छ। यसकारण यसले गम्भीर कमजोरी गरेको छ। अब सच्याउने उपाय एउटै मात्र हो, यसलाई अध्यादेशलाई विधेयकको रूपमा संसदमा लानुहोस्, विधेयकको रूपमा यसलाई छलफल गरौँ, सकेसम्म सांसदहरूले यसलाई राम्रो बनाउने कोसिस गर्नुहुनेछ, त्यसलाई दुवै सदनबाट पारित गरेपछि त्यो कानुन बन्नेछ। अहिले अधिवेशन चलिरहेको छ संसदको, यो बेलामा अध्यादेश पारित गर्ने कि नगर्ने भन्ने विवाद गर्नुभन्दा अध्यादेशलाई समाप्त गर्ने, त्यसलाई प्रतिस्थापन विधेयकको रूपमा के नाम हुन्छ फेरि कानुनी, त्यो कानुनी एउटा नाम दिएर त्यसलाई विधेयकको रूपमा संसदमा दर्ता गर्ने र अगाडि बढ्ने नै सबैभन्दा राम्रो कुरा हो। म त्यसको पक्षमा छु। मेनजीले त्यही कुरालाई अभिव्यक्त गर्नुभएको छ। सम्पूर्ण राजनीतिक दलहरूको सहमतिमा उहाँका तीन चारवटा शब्द आउँदा आउँदै सुने मैले, लचिलो, मिहिन, अरू के के रे मेनजी?
फराकिलो पनि भने, फराकिलो सबै छैन।
लचिलो, मिहिन, फराकिलो र आजको परिस्थिति अनुसार भन्नुभएको हुनाले उहाँकै शब्दलाई सापट लिँदै लचिलो बन्नु छ भने विधेयक बनाउनुहोस्, फराकिलो बनाउनु छ भने सांसदलाई छलफल गर्न दिनुहोस्। अब मिहिन पनि त्यही सांसदहरूले छलफल विधेयकका दफावार छलफल गरेपछि त्यो मिहिन हुन्छ। आजको परिस्थिति पनि स्वतः संसदमा पास हुने प्रकारको नभएको हुनाले आजको परिस्थिति संसदलाई जिम्मेवार बनाउनु हो।
खतिवड़ाले आदेशको प्रक्रियालाई समाप्त गरेर विधेयक मार्फत कानून निर्माणको प्रक्रिया अगाडि बढाउन सरकारसँग आग्रह गर्नुभयो।